सो अहिले इन्डियामा लन्च भइसकेको F450 GS को कुरा गरौँ। अब सुरुमा यसको प्राइसको कुरा गरौँ। प्राइसको कुरा गरौँ पर्दाखेरि इन्डियन 4,70,000देखि 5,30,000 पर्न गइरहेको छ इन्डियामा भनेदेखि अब लगभग नेपालमा आउँदाखेरि चाहिँ यो बाइकको प्राइस भनेको 19 लाख जस्तो पर्न जान्छ जस्तो लाग्छ। अब त्योभन्दा माथि पर्ला, तर तल चाहिँ पर्छ जस्तो लाग्दैन। सो यो बाइकमा चाहिँ म्याग्नेसियम जस्तो हल्का मेटेरियलहरू प्रयोग गरिएको छ, जसको कारणले गर्दाखेरि बाइकको वेट चाहिँ 420 सिसीको भइकन पनि एकदमै कम वेट रहेको छ। सो यो बाइकमा चाहिँ 135 डिग्रीको क्र्याङ्क पिन अफसेट दिएको छ, जसको कारणले गर्दाखेरि बाइक चाहिँ एकदमै हाई रेभिङ छ अनि टर्क पनि बवाल छ यो बाइकको। सो यो बाइकमा चाहिँ इजी राइड क्लच दिएको छ, जसको कारणले गर्दाखेरि तपाईँले क्लच नथिचिकन रोक्नु नि सक्नुहुन्छ र अगाडि बढाउनु नि सक्नुहुनेछ बाइकलाई। सो अर्को मेन कुरा भनेको यसमा 6.5 इन्चको टिएफटी डिस्प्ले आउने गर्छ, जसमा चाहिँ BMW motor connectivity पनि सपोर्ट गर्ने गर्दछ। एबिएस प्रो र डाइनामिक ब्रेक कन्ट्रोल जस्तो एडभान्स सेफ्टी फिचर पनि पाउन सकिन्छ यो बाइकमा। सो सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि केवाइबीको सस्पेन्सन आउने गर्दछ। 43 एमएमको 180 एमएम ट्राभल भएको सस्पेन्सन पाउन सकिन्छ। सो यसमा चारवटा राइडिङ मोड पाउन सकिन्छ, जसमा चाहिँ रेन, रोड, इन्ड्युरो अनि इन्ड्युरो प्रो भनेर चारवटा राइडिङ मोड चाहिँ यो बाइकमा पाउन सकिन्छ। सो यो बाइक नेपालमा आयो भने तपाईँ किन्नुहुन्छ त? तल कमेन्ट गर्नुहोला।